अब चाहिँ खेल केही समयमा आजको उद्घाटन हुन गइरहेछ। यो उद्घाटन भन्दा नि सुरु हुन गइरहेछ। आज चाहिँ धरान र भारत बीचको प्रतिस्पर्धा हुनेछ। युकेएफसी यता देखिरहनु भएको छ खेलाडीहरू र उतापट्टि चाहिँ भारतको खेलाडीहरू हुनुहुन्छ। भारतको जस्तै छ यो चाहिँ खेलाडीहरू यहाँ रेडी हुनुहुन्छ र आजको यो दुई बीचको प्रतिस्पर्धा कसले जित्छ भन्ने चाहिँ लागिरहेछ। अल the best, जित्नु है धरान जित्नु। भाइहरू फेरि बिच्किन्छ हेर न यहाँ, धरानले जित्यो भन्नु भने।
यो अर्कै खालको धुन पर्छ त हौ है।
आमन्त्रण बुढासुब्बा गोल्डकप 2081 अन्तर्गतको आजको दोस्रो खेल Dharan football club Dharan versus United Kurseong football club Bharat.
को को ल्याएको छ? यो फिफा धुन चेन्ज भएछ हौ।
द्राविड उत्कल बङ्गा विन्ध्य हिमाचल यमुना गङ्गा उच्चल जलधि तरङ्गा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
धन्यवाद। लागि आग्रह गर्दै म नेपाली राष्ट्रिय गान बजाइदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
खेलाडी परिचय गराउन लागिरहेको छु। धरान फुटबल क्लबका खेलाडीहरू व्हाइट र व्हाइट कलरको जर्सीमा हामीले खेल मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। जर्सी नम्बर 8 दोर्जे तामाङ, उहाँले धरान फुटबल क्लबको टिम क्याप्टेनको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। त्यसैगरी जर्सी नम्बर 20 प्रवीण लिम्बू, उहाँले धरान फुटबल क्लबको गोलकिपरको भूमिका निर्वाह गरिरहनु भएको छ। Jersey number 6 Roman Limbu, jersey number 9 Inson Rai, jersey number 13 Manoj Rai, jersey number 7 Vivek Rai, jersey number 11 Binod Rai, jersey number 24 Prajal Thapa, jersey number 37 Carlos Sam, jersey number 18 Richard Abhik, jersey number 3 Bafur, jersey number 12 Tapan Karki, jersey number 30 Sugam Dimi, jersey number 4 Sabin Rai, jersey number 16 Biku Rai, jersey number 2 Praveen Bhujel, jersey number 33 Bipul Magar, jersey number 14 Milan Limbu र टिम कोचमा हुनुहुन्छ हेमकुमार गुरुङ र टिम म्यानेजर अर्जुन राई। भारतका खेलाडीहरू ब्लू कलरको जर्सीमा हामीले खेल मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। जर्सी नम्बर 6 वीरेन प्रधान, उहाँले भारतीय टिमको टिम क्याप्टेनको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। जर्सी नम्बर 21 रूपक कोया गोलकिपर हुनुहुन्छ उहाँ। Jersey number 4 Jeles Rai, jersey number 19 Akash Pradhan, jersey number 2 Pratik Lama, jersey number 9 Sahil Rai, jersey number 12 Rahul Burman, jersey number 14 Vishal Chhetri, jersey number 5 Sijal Rai, jersey number 15 Hemraj Bhujel, jersey number 7 Nayan Pradhan, jersey number 1 Bishwa Rai, jersey number 11 Chopal Tamang, jersey number 10 Raj Raut, jersey number 5 Satish Rai, jersey number 17 Praveen Subba र जर्सी नम्बर 3 रुस्तम प्रधान। त्यसैगरी टिम कोचमा हुनुहुन्छ मेघराज थापा र टिम म्यानेजरमा उज्जवल लामा मोक्तान। त्यसैगरी निर्णायकहरूमा आजको मुख्य निर्णायकमा हुनुहुन्छ Manish Adhikari, assistant first Mahesh Khadka, assistant second Shyam Basnet, fourth official Kabin Byanjankar, match commissioner Kovid Karki, referee assessor Balidan Rai र जेनरल कोअर्डिनेटर जनकराज सुनुवार।
चाहिँ गोल लाउनु प्रयास गरेको थियो कोसिस, तर असफल भएको छ। र केही समयदेखि धरान र भारत बिचको यो प्रतिस्पर्धात्मक खेल चाहिँ आज एकदमै राम्रो भइरहेको छ। यता चाहिँ भारतले गोल हान्ने, यता चाहिँ धरानले हान्ने है त। र भारतको युनाइटेड टुर्स एन्ड एफसी र धरान फुटबल क्लब बिचको यो प्रतिस्पर्धात्मक खेल भइरहेको छ है त। आज धरानको चान्सेस थियो गोल हाल्ने, तर पनि गुम्यो। युनाइटेडले गोललाई अगाडि बढाएको छ, जहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। र धरान टिमले चाहिँ गोललाई अगाडि बढाएको छ। ल यो पनि चान्स एकदमै राम्रो छ, तर ब्याक भयो। भारत युनाइटेड क्लबले गोल अगाडि बढाएको छ। अहिले चाहिँ युनाइटेड भारतले गोल अगाडि बढाएको छ भने फेरि अहिले चाहिँ धरानले गोल अगाडि बढाउने प्रयास गरिरहेको छ। यो पनि चान्सेस एकदमै राम्रो छ धरानले गोल गर्ने, तर हेरौँ के हुन्छ। ओ my God, catch गरेका छन् किप्परले। तिनचोटिको प्रयास पनि असफल भएको छ, गोल लाउन सकेन। दुवै टिम बिचले चाहिँ अहिलेसम्म गोल लगाएको छैन है त। र युनाइटेड टिमले गोललाई अगाडि बढाइरहेछ। ओ धरानले अगाडि बढाएको छ गोललाई। ल जर्सी नम्बर 13ले 8ले अगाडि प्रयास गर्दा गर्दै आउटसाइड। चाहिँ भारत र धरान बिचको यो खेल सुरु भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। धरानको रङ्गशालामा खेल सुरु भइसकेको छ। सेतो जर्सी लाउने चाहिँ धरान टिमबाट हो भने निलो जर्सी लाउने चाहिँ भारत टिम रहेको छ। र आजको यो खेल दुई टिम बिचको प्रतिस्पर्धा एकदमै दमदार रहने हामीले आशा गरेका छौँ।